अत्यन्त दिव्य लीला, अत्यन्त सुन्दर प्रसङ्गहरू हामीले श्रवण गर्दै गर्दै आइरहेका छौँ। अहिले हामी कोटि रुद्र संहितामा छौँ। कोटि रुद्र संहिताको 24औं अध्यायबाट अगाडिका कथाहरू 88,000 शौनकादि ऋषिहरूका सामनेमा सुतजी महाराजले व्याख्या गर्नुहुन्छ। 88,000 शौनकादि ऋषिहरू सोध्नुहुन्छ, प्रभु हामीलाई भगवानका अन्य अवतारहरूको बारेमा वर्णन गरिदिनुहोस्, त्र्यम्बकेश्वर ज्योतिर्लिङ्गको महात्म्य सुनाउनुहोस् भनेर सोधिसकेपछि त्र्यम्बकेश्वर ज्योतिर्लिङ्गको महात्म्यका प्रसङ्गमा अत्यन्तै सुन्दर प्रसङ्ग गौतम ऋषिको परोपकारी प्रवृत्तिको वर्णन पनि यो अध्यायमा आउँछ। बोल भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभा पोखरीकी टकमल्ला देवीको, साल्पा रानीको, षडानन्द गुरु महाराजको, आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पते हर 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 महादेव शम्भो। अब यो 24औं अध्यायमा गएर त्र्यम्बकेश्वर ज्योतिर्लिङ्गको महिमा वर्णन गरिएको छ। दक्षिण दिशामा ब्रह्मगिरी नाम गरेको पर्वत छ। त्यो पर्वत 10,000 वर्षसम्म गौतम ऋषिले तपस्या गरेको त्यो पर्वत हो। त्यो पर्वतका विषयमा एउटा दिव्य प्रसङ्ग आउँछ। एक समयको कुरो हो, धेरै वर्षसम्म पानी परेन, खडेरी पर्यो। धेरै वर्षसम्म जलवृष्टि भएन। नभइसकेपछि सारा प्राणीहरूलाई दुःख देखेर गौतम ऋषिको हृदय विदारित भयो। उहाँले सोच्नुभयो, अब मैले के गर्ने त भन्दाखेरि जल वृष्टि यसरी हुन्छ त्यो उपाय गर्नु पर्यो भनेर गौतम ऋषि वरुण देवको तपस्या गर्न भनेर लाग्नुभयो। आद्रं च पल्लवं न स्मः दृश्यते पृथिवी तले कुतो जलं विदृश्येत जीवानां प्राणधारकम्। आद्रं च, अब आद्र भयो सबैतिर, कहीँ पनि जल देखिँदैन, जल वृष्टि भएन। अनि गौतम ऋषिले चिन्ता गर्नुभयो, राम राम, यत्रा वर्ष बित्यो, पानी परेको छैन, समुद्र जताततै सुकेका छन्, नदी तलाउ कुवा इनार पोखरी सबै सुके, जलका मुहानहरू सुके, सारा सुकिसकेपछि गौतम ऋषिलाई अत्यन्तै चिन्ता भयो, प्राणीहरूले खाना पनि पाएका छैनन्, के गरौँ भन्ने चिन्ता लागेर गौतम ऋषिले विचार गर्नुभयो। अनि उहाँले तुरन्त के विचार गर्नुभयो त भन्दाखेरि यो सुपौरोलाई ठिक गर्नको लागि वरुण देवता भन्दा अरू कसैले पनि गर्न सक्दैनन्, वरुण देवताकै ध्यान गर्छु भनेर उहाँले वरुण देवतालाई तपस्या गरेर प्रसन्न गराउनको लागि भनेर अत्यन्तै धेरै कठोर तपस्या गर्नुभयो। उहाँको तपस्याबाट प्रसन्न भएर वरुण देवता आउनुहुन्छ। वरुण देवता आएर भन्नुभयो, बाबु वरदान माग, तिम्रो तपस्याबाट म प्रसन्न भएको छु। जय शम्भो। अब वरदान माग भनेर वरुण देवताले भनिसकेपछि त्यति बेला गौतम ऋषिले भन्नुहुन्छ, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भने मलाई जल दिनुहोस्। पृथ्वीका मनुष्यहरूले जल खान नपाएर व्याकुल भएका छन्, पृथ्वीका मनुष्यहरू जल प्राप्त गर्न नपाएर व्याकुल भएका छन्, सारा जीव जन्तुहरू पनि मरिरहेका छन्, बोट वृक्षहरू सुकिरहेका छन्। यसैले हे प्रभु, हजुर यदि प्रसन्न हुनुहुन्छ मसँग भने मलाई जल दिनुहोस्, पृथ्वीमा जल पर्याप्त रूपमा प्राप्त होस् भनेर वरुण देवताले भन्नुहुन्छ। यदि प्रसन्न देवेश यदि देयो वरो मम यदहं प्रार्थयाम्यद्य कर्तव्यं हि त्वया तथा। यदि तपाईँ प्रसन्न हुनुहुन्छ भने हे देवेश, हजुर मलाई जल प्रदान गर्नुहोस् भनेर यस्ता प्रकारले मागिसकेपछि वरुण भन्नुहुन्छ, तपाईँलाई जल त म दिन्थेँ, तर के गर्ने, अक्षयं च जलं तेस्तो तीर्थभूत महामुनि। तपाईलाई जल दिन तयार छु, तर पनि देवताहरूको इच्छा छ अहिले पृथ्वीमा वर्षा नगर्नु भन्ने, यसैले उहाँहरूको आज्ञालाई उल्लङ्घन गरेर मैले दिन सक्दिनँ। अरू कुनै वरदान माग्नुहोस्, जे मागे पनि हुन्छ, अदेय भए पनि मैले तपाईँलाई प्रदान गर्नेछु जल सिवाय भन्दाखेरि अब ऋषिले भन्नुभयो, होइन गुरुदेव, होइन प्रभु, मलाई त जल नै चाहियो, अरू चिजको मेरो अपेक्षा छैन। प्राणीको जीवनको आधार भएको, जीवनको स्वरूप आधार भएको यो जल हजुरले मलाई दिनु पर्यो भनेर यस्ता प्रकारले मागिसकेपछि त्यति बेला अब लौ धेरै मागे भन्ने विचार गरेर उहाँ भन्नुहुन्छ, वरुण देवता ठिकै छ, तिमीलाई एउटा नदी नै दिउँला म, एउटा नदी तिम्रा निमित्त भनेर दिउँला, तिम्रा नामबाट नै यो गौतमकै नामबाट प्रवाहित हुने गंगा तिमीलाई प्रदान गर्छु। यसैले जाऊ, यो पृथ्वीमा तिम्रो नामबाट गंगा प्रवाहित हुनेछिन् भनेर यस्ता प्रकारले वरुणदेवले त्यो गंगा प्रदान गर्नुभयो। यादृङ् नरं च सेवेत तादृशं फलमश्नुते। अगाडि सुतजी महाराज भन्नुहुन्छ, मान्छे कस्तो हुन्छ, साधुको हृदय कस्तो हुन्छ त भन्दाखेरि साधुको हृदय आफ्ना लागि होइन अर्काका लागि धड्किन्छ, आफ्ना लागि कहीँ पनि गर्दैनन्, अर्काको दुःखमा आफू दुखित हुन्छन्, तिनै साधु हुन्। आज यी गौतम ऋषिले पनि अर्काका प्राणीहरूको दुःखमा आफू कष्ट सहेर तपस्या गरेर प्राणीको उद्धारका निमित्त जल माग्नुभयो। यसैले यादृङ् नरं च सेवेत तादृशं फलमश्नुते महता सेवयोच्चत्वं शूद्रस्य शूद्रतां तथा। यसैले हामीले पनि कसैको सेवा गर्नु छ भने उत्तम पुरुषकै सेवा गर्नुपर्दछ। अधम पुरुषको सेवा गर्यो भने उँभो लागिँदैन, उँधै लागिने हो। जसले साधुको सेवा गर्छ त्यो माथि जान्छ, जसले अधो पुरुषको दुष्टको सेवा गर्छ त्यो तलै जान्छ। यसैले कसैलाई सेवा गर्दा, कसैको जय जयकार गर्दा पनि उत्तम पुरुषको गर्नुपर्दछ। सिंहस्य मन्दिरे सेवा मुक्ता फलकरी मता, श्रृगाल मन्दिरे सेवा त्वस्ति लाभ करिस्मृता। यदि हामीले सिंहको छेउमा गयौँ, सिंहको गुफामा गएर सिंहको स्तुति गर्यौँ भने हामीलाई प्राप्त के हुन्छ त भन्दाखेरि हात्तीको गज मुक्ता मिल्छ। हात्ती पनि मारेर ल्याएको हुन्छ, त्यसको मणि मिल्न सक्छ। तर स्यालको सेवा गरियो भने त्यही बाख्राका हड्डी, सुँगुरका हड्डी भन्दा अरू केही मिल्दैन। स्यालको सेवा गर्दा, सिंहको सेवा गर्दा हात्तीको मणि मिल्न सक्छ। यसैले उत्तम पुरुषको सेवा गर्नुपर्दछ। उत्तमानां स्वभावो य परदुःख सहिष्णुता। उत्तम व्यक्तिको स्वभाव भनेकै अर्काको दुःखमा सहिष्णुता हुने, अर्काको दुःखलाई देख्न नसक्ने नै उत्तम पुरुष हो। जो उत्तम पुरुष छ त्यो साधु सन्त कस्तो हुनुपर्दछ त भन्दाखेरि अर्काको दुःखमा पनि दुखित हुने, अर्काको दुःखमा सुख हुने व्यक्ति कहिल्यै पनि सन्त हुन सक्दैन। स्वयं दुःखं च संप्राप्य मन्यते न्यस्य वारय। आफै दुःखलाई प्राप्त गरेर भए पनि, आफै दुःख पाएर भए पनि अर्काको सेवा गर्ने नै साधु हो। आफू सुख शयनमा बसौँ, अरू जेसुकै हो संसारका प्राणीहरू मरेर जाउन् भन्ने व्यक्ति कहिल्यै पनि माथि पुग्न सक्दैन। अर्काको दुःखलाई देखेर अर्काको दुःखमा आफू पनि दुःखी हुने र अर्काको दुःखलाई सुखमा परिणत गर्न सक्ने व्यक्ति नै महान हुन्छ। आज यस्ता प्रकारले गौतम ऋषिले सारा प्राणीहरूको दुःखलाई सुखमा परिणत गरिदिनु भयो अनि उहाँकै नामबाट गंगा प्रवाहित भइन्। अनि यस्तै गरी उहाँले धान, जौ, तिल आदिद्वारा यज्ञ याग आदि गरेर देवताहरूलाई प्रसन्न गर्नुभयो। देवताहरूलाई प्रसन्न गरेपछि बिचरा देवताहरूले विचार गरे, आज गौतम ऋषि हामीलाई प्रसन्न पार्नमा समर्थ हुनुहुन्छ, गौतम ऋषि जस्तो अरू कोही छैन यो संसारमा भनेर देवताहरूले गुणगान गाउन लागे। जय शम्भो श्री हरे। हेर्न के भयो भने एक दिनको घटना, एक दिनको कुरो थियो। अब गौतम ऋषि त तपस्या गरिरहने, अत्यन्तै धेरै तपस्या गर्ने, अनि ईर्ष्या लागेछ कि एरियामा ईर्ष्या लागेछ, ईर्ष्या लाग्छ नि हामीलाई पनि, उसले गरी मेरो छोराले केही गर्न सक्दैन भनेर, होइन त्यसका छोराले यसो गर्यो, मेरो छोराले केही गरे होइन भनेर रुनुहुन्छ। त्यस्तै आज गौतम ऋषिका वरिपरिका गाउँलेहरूलाई रिस उठेछ, त्यसले त भगवानलाई प्रसन्न गरायो, भगवानले जय जयकार गर्नुभयो होइन, भगवानले जय जयकार भयो, सबैजनाले जय जयकार गरे। भनेपछि गाउँका अरू ऋषिहरू जो थिए अलिक क्रोधी, अलिक ऋषि मात्रै भएका, स्वरूपका ऋषि यसो कपडा सपडा लगाएर जटा पालेका, मनदेखि चाहिँ नभएका हुन्छन् क्या त्यस्ता। अब त्यस्तालाई ईर्ष्या लागेछ, ईर्ष्या लागेछ। यिनीहरू चाहिँ यो गौतमलाई कसरी हुन्छ फसाउन पाए हुन्थ्यो, यसलाई चाहिँ बिगार्न पाए हुन्थ्यो, यसलाई सक्न पाए हुन्थ्यो भन्न थाले। अनि घरमा पनि अब बुढाको त्यस्तै इच्छा आएपछि बुढीको पनि इच्छा त त्यस्तै हो। अब सबैजना गाउँले नै गौतम ऋषिसँग रिसाएछन्। एक दिन त पानी भर्न जाँदा उनकी पत्नी धारामा जाँदा गाउँले चाहिँ लछार पछार पारेर तँलाई भर्न दिन्नौ हामी पहिले भर्छौँ भनेर सबै मिलेपछि एक लाख के लाग्छ हजुर, सबै मिले आछन्, सबैले भर्न लाग्यो। बिचरा रित्तो कमण्डलो बोकेर लखर लखर हल्लिँदै आउनुभयो। पतिदेवलाई सुनाउनु भयो आज यस्तो यस्तो भयो भनेको, ओहो हो र भनेर गएर अब त्यहाँबाट चाहिँ सोधे पतिदेवले, होइन के भयो, के पारा हो तिमीहरूको भनेर उनीहरूलाई सोधेको। उनीहरूले पनि के के भने भने नाना थरी भने, हेर तिम्री पत्नी यस्ती कुटिला यी के के हुने हो सबै थोक सुनाइदिए। सुनाएपछि बिचरा गौतम ऋषि त चिन्ता, यी सबै किन मेरो विपक्षमा भए भन्ने लागिरहेको छ के, सबैजना विपक्षमा छन्, एउटा मात्रै विपक्ष भए हुने नि त, सारा गाउँले नै विपक्षमा छन्, होइन के हो भन्ने चिन्ता थियो। यति नै बेला अब यी सबै कुटिल बुद्धि भएका ऋषिहरूले यति गरेर पनि भएन, अपमानित गरेर पनि भएन, यसलाई चाहिँ सक्नै पर्यो भन्ने सोचिरहेछन्, यसलाई त सर्वस्वै सक्दिन्छु भन्ने। अब गर्दा गर्दै समय बित्दै बित्दै गयो। एक दिन एकजना ऋषि थिए, अति प्रसन्न भएका, यिनीहरू सबैजना मिलेर गणेश भगवानको स्तुति गरे, गणेशको व्रत गरे। यी सबै दुर्बुद्धि भएका ऋषिहरूले गणेशको व्रत गरे, गणेश पनि प्रसन्न हुनुभयो अनि आएर वरदान माग, के चाहन्छौ भनेर भन्नुहुन्छ। प्रसन्नोस्मि वरं ब्रूतः यूयं किं करवाण्यहं तदीयं तद्वचः श्रुत्वा ऋषयस्ते प्रभुस्तथा। हेर गणेशले भन्नुभयो के चाहियो तिमीलाई, तिमीहरूले मलाई तपस्या गरेर प्रसन्न बनाएका छौ, जे माग्छौ त्यो दिन्छु भनेको। गणेशलाई के भन्छन् भने प्रभु हजुर हामीमाथि प्रसन्न हुनुहुन्छ भने त्यो गौतमको सर्वस्व हरण गरिदिनुहोस्। त्वया यदि वरो देयो गौतम स्वाश्रमात् बहिः निष्कास्यमानो ऋषिभिः परिभर्त्य तथा कुरु। जसरी गौतम ऋषिलाई हामीले गाउँबाट निकाल्न सक्छौँ त्यो काम गर्नुहोस्, यो गाउँमा राख्नै छैन। राम्रो मान्छेलाई गाउँले मन पराउँदैनन्, गाउँबाट निकालिदिने। जसरी गौतम ऋषिलाई गाउँबाट निकाल्न सकिन्छ त्यस्तो काम गर्नुहोस्। गणेशले भन्दा ना ना यस्तो गर्न मिल्दैन, अरे ती त ऋषि हुन्, तपस्वी छन्। अब ऋषिलाई तपस्वीलाई गएर छुयो भने त जल्छ, चाहे त्यो गणेश होस्, चाहे शिव होस्, चाहे रुद्र होस्, जोसुकै भए पनि यदि तपस्या गर्ने व्यक्तिलाई छुयो भने त संसारै भस्म हुन्छ। यसैले यसो गर्न मैले मिल्दैन भनेर गणेशले भनिदिनु भयो। त्यति भनेपछि अरू केही माग भनेको अरू हामीलाई चाहिँदैन, हजुरले जसरी भए पनि गौतम ऋषिलाई त्यो गर्नुभयो भनेपछि अब भगवान त भक्तका भाषामा हुन्छ, भक्तले मागेपछि दिनु पनि पर्यो। अब के गरौँ त भन्दा गणेशले विचार गर्नुभयो, अब भक्तलाई ल ठिकै छ, जाओ जाओ गरिदिउँला त्यति काम, नभए त विश्वासै हट्छ। यत्रो तपस्या गरियो, तपस्या हामी भन्छौँ नि होइन, मनकामना गर भाकल पनि मैले गरेँ, पाथिभरा दर्शन पनि गरेँ, घरमा रुद्री पनि लगाएँ, मेरै कि चाहिँ छोरो बिरामी हुनुपर्ने, भगवानै छैनन् कि क्या भन्दै मान्छे होइन। त्यस्तै अब गणेशलाई तपस्या गरेर गणेशलाई प्रसन्न बनाएको आज तिनी गणेशले केही गरेनन् भन्छन् भन्ने लागेर ल हुन्छ महाराज जे गर्छ अब तिमीहरूले नै भोग्ने हो भनेर भगवान गणेश जानु गएर के गर्नुभयो भन्नुहुन्छ भने एक दिन भगवान गणेशले ती गौतम ऋषिका बारीमा फलफुल लगाएको थियो, अनेक चिजहरू लगाएको थियो। एउटा वृद्ध गाईको रूप धारण गरेर लखर लखर जानुभएछ। हेर्नु, गहुँ तोरी रोप्या थियो, फापर रोप्या थियो, के के रोपिन्छ बारीमा रोपेको थियो। गाई गएर खान थाल्यो, लह लह तोरी खान थालेपछि अब ऋषिले विचार गर्नुभयो यसलाई यसो धपाएर छेउतिर लगाएर चर्न छोडिदिनु पर्यो, डिलमा चरोस्, भोको रहेछ, मर्न आँट्या फेरि हेर्नु सिंखोर मात्रै छ हड्डी। अहिलेका जमानामा गुरुहरूलाई दान दिन्छन् नि गाई, त्यस्तो भइसक्यो होइन, गुरुलाई दान दिने गाई जस्तो भइसकेको छ, सिंखोर मात्र होइन बा, त्यसै गर्छ नि। गुरुलाई दिने भने यस्तै सबैभन्दा नराम्रो कुचिएको च्यातिएको होइन, कहीँ कहीँ च्यातिएको, त्यसमा पनि अनि कामै नलाग्ने, ए के केही काम नलाग्ने। यहाँ त त्यस्तो छैन, यहाँ त त्यस्तो देखिँदैन।
कपडै बनाइदियो, हात च्यात चुते कपडा, च्यात चुते कपडा के गुरुहरूलाई दिनु च्यात चुते कपडा। अब गुरुआमाले घरमा लगेर पोचा लाउन पनि मिल्दैन थियो, त्यो चाहिँ के भन्छ हन्डवेयरमा बनाउन पनि नमिल्ने कपडा हुन्छ त्यस्तो। अब त्यस्तै आज के भयो भन्दा त्यो बुढो गाई भएछ गौतम ऋषिका त्यो बारीमा गणेश स्वयं गाई बस्छ। अब गएर चर्न लाग्यो, यो देखेर उहाँले धपाउनु पर्यो भनेर एउटा सानो सिर्कनाले छ्यास कुटेको मात्रै के थियो, गाई त पुर्लुकै मर्यो। हेर्नु है, अब गाई मर्यो। गाई मरिसकेपछि गाउँका सबै भेला भए अनि आज योले गाई मारो भनेर अब जसरी भने यसलाई त गाउँ निकाला गर्नु थियो, यस्ता गो हत्या गर्नेवालालाई गाउँमा राख्न हुँदैन भनेर गलत्याएर निकालिहाले गाउँबाट। लु निक्ली भन्दा बुढाबुढीलाई नै खेदाइदिए। गौतम ऋषिले अनुनय विनय गर्नुभयो, हेर बाबु हो, मेरो कुनै मार्ने मनसाय थिएन, हुन त मेरो हातबाट गाईको मार्ने, गाईलाई मार्ने पाप लागेको छ, गोहत्या भएको छ, गोवध भएको छ, गोवंशको वध भएको छ, तर मैले मारेको होइन, यो समय नै त्यस्तै आयो भनेर कति ढोक्दा कराउँदा रुँदा पनि छोडेनन् गाउँलेले, निकालेरै छाडे गाउँबाट। लु तिमी यहाँ बस्नै सक्दैनौ, तिमी यहाँबाट निक्लिजा, त चाहिँ यस्तो नीच पुरुष भनेर। अब पहिले पो तपाईँ भन्दै त एउटा गल्ती देखेपछि त के के भने भने भन्ने नभन्ने सबै शब्द गरेर गाउँबाट निकालिदिए। श्री हरे ल निकालिदिए। अब गाउँबाट निकालिदिए। निकालेर अब त्यो गाउँबाट निकालिएपछि गौतम ऋषि भन्नुहुन्छ, ओहो किम जातम च कथम देवी, होइन के भयो के भयो आज, हे देवी मेरो हातबाट गोबर भयो, यसैको दुःख हामीले प्राप्त गरेका छौँ भनेर चिन्तामा परेर सारा दिन उहाँ भोकै प्यासै बस्न लाग्नुभयो। समय बित्दै बित्दै गर्नुभयो। अब यस्ता प्रकारले गौतम ऋषिले त भन्नुहुन्छ, अनुकम्प्यो भवद्भिश्च कथ्यतां क्रियते मया यदा मदीयं पापं च गच्छत्विति निवेद्यताम्। हे प्रभु म के गरौँ? गाउँलेलाई भन्नुहुन्छ गौतम ऋषि ती ऋषिहरूलाई, अब मबाट गाईको वध भएको छ, यसको प्रायश्चित्त के हुन सक्छ, के गर्दाखेरि मैले चाहिँ यो गोवधको गाई मारेको पापलाई नष्ट गराउन सक्छु, यो तपाईँहरूले भन्नुहोस्, तपाईँहरू जे भन्नुहुन्छ त्यो सजाय भोग्न तयार छु भनेर गौतम ऋषिले बार बार निवेदन गरिसकेपछि ती ऋषिहरू भन्नुहुन्छ, निष्कृतिं हि विना शुद्धिर् जायते न कदाचन तस्मात् त्वं देह शुद्ध्यर्थं प्रायश्चित्तं समाचर। हेर, तिमीले प्रायश्चित्त गर्नुपर्दछ, तिम्रो यो गोवधको गोहत्याको प्रायश्चित्त नगरी हुँदैन भनिसकेपछि यसको प्रायश्चित्त के हो भनेको तीनपल्ट पृथ्वीको परिक्रमा गर भनेर लाग्यो। तीनपल्ट पृथ्वीको परिक्रमा गरेर आयो भने मात्रै गोवधको प्रायश्चित्त हुन्छ, होइन भने हुँदैन भनेर यस्ता प्रकारले सबैले भने परिक्रमा गरेर आऊ र गएर गङ्गामा डुबुल्की मार, तीनपल्ट पृथ्वीको परिक्रमा गर, त्यस पछाडि फर्किएर आएर गङ्गामा स्नान गर्यौ भने तिम्रो गोवधको गोहत्याको पापबाट छुटकारा पाउनेछौ भनेपछि लौ हुन्छ। उसो भए म गर्छु भनेर गौतम ऋषि पृथ्वीको परिक्रमा गर्नका लागि भनेर निक्लिनुभयो र अन्तिममा गएर गौतम ऋषिले परिक्रमा गरेर अनि त्यहाँबाट त्यो गोवधको सारा पापलाई गङ्गामा गएर स्नान गर्नुभयो, जुन गङ्गा उहाँले आफैले प्रकट गराउनु भएको थियो भन्ने अघि भर्खर सुनेको कथाबाट। यसैले गोवध भनेको अत्यन्तै ठुलो अपराध हो, जो पृथ्वीको अहिले हामीलाई पृथ्वीको परिक्रमा गर, के को पृथ्वीको हजुर, यही खामबारी नगरपालिकाको वरिपरि परिक्रमा गरेर आइज भन भने सम्झिने बित्तिकै सातो जान्छ, त्यति पनि नभनौँ। तुमलिङ टाढकै परिक्रमा गर भन्यो भने नि सातो जान्छ, हिँड्दै गिद्धेसम्म पुगेर फर्केर आउँ भन्दा नि सातो जान्छ, त्यस्तो अवस्था आइसक्यो। तर उहाँले तीनपल्ट पृथ्वीको परिक्रमा गरी गङ्गाको स्नान गरेर आफ्नो त्यो पापलाई धुनु भएको थियो भन्ने कथा यस अध्यायबाट। जय शम्भो श्री हरे। गौतम ऋषिको दिव्य प्रसङ्ग हामीले श्रवण गर्यौँ। यो इच्छा अगाडि गएर त्र्यम्बकेश्वर ज्योतिर्लिङ्गको प्रसङ्ग रहेको छ। गौतमी गङ्गाको प्राकट्य कसरी भयो? गौतमी गङ्गाको प्राकट्यको कुरो त उयो हामीले तपस्या गरेर मात्रै भन्यौँ, यसको विस्तार रूपमा वर्णन गरिदिनुहोस् भनेर सोधिसकेपछि अगाडिको अध्यायमा गएर गौतमी गङ्गाको प्रकटको महिमा पनि वर्णन गरिन्छ। जय शम्भो। अब यस्तै गरी शम्भोश्चापि तदोवाच सर्वेषां हितकृत् शृणु गङ्गे गौतममेनं त्वं पावस्यस्य मदाज्ञया।
अब यस्ता प्रकारले भगवान शम्भुको आराधना गर्नुभयो गौतम ऋषिले, तपस्या गर्नुभयो। अनि तपस्या गरिसकेपछि भगवान शम्भु प्रसन्न हुनुभयो। प्रसन्न भइसकेपछि यो ब्रह्महत्या आदिको पापलाई नष्ट गराउने उपाय के छ भन्दाखेरि अब उसो भए गङ्गा आऊ भनेर गङ्गालाई बोलाउनुहुन्छ। अनि गङ्गालाई बोलाइसकेपछि गौतम ऋषिको त्यो शरीरबाट सारा मलहरू हटेर गयो। अब गोहत्या रूपी मल हटेर गइसकेपछि भगवान शम्भु भन्नुहुन्छ म प्रसन्न छु, के गरौँ भनेको यी गङ्गा जुन आउनु भएकी गङ्गा छ उहाँ पृथ्वीमै रहनुहोस् भनेपछि गङ्गाले भन्नुहुन्छ नाना बाबा यी पापीहरूको छेउमा म बस्दिनँ भन्नुहुन्छ। गङ्गा यही भने भगवानलाई भनिहाल्नुहुन्छ म यी पापीसँग बस्दै बस्दिनँ, म त जान्छु भनेपछि भगवानले आज्ञा गर्नुभयो, हेर जान त जाऊ, तर यो कलियुगको 28औं कलियुगसम्म, वैवस्वत मन्वन्तरको 28औं कलियुगसम्म तिमी यहाँ बस, त्यस पछाडि तिमीलाई फेरि म आफ्नै शिरमा धारण गर्नेछु भनेर भगवानले भनिसकेपछि गङ्गा ल हुन्छ भनेर गौतमी गङ्गाका रूपमा पृथ्वीमा विराजमान हुनुभयो भन्ने कथा यो अध्यायबाट। जय शम्भु। अब यस्तै गरी गौतमी गङ्गा र त्रयम्बकेश्वर ज्योतिर्लिङ्गको महात्म्य अगाडि भनिन्छ। अब गङ्गा पनि ब्रह्मगिरीबाट प्रकट हुनुभयो। ब्रह्मगिरीबाट प्रकट भएर एउटा डुम्रीको हाँगाबाट झर्नुभयो। अनि डुम्रीको हाँगाबाट झरिसकेपछि धाराका रूपमा निस्किएर गङ्गा अगाडि आउनुहुन्छ। अब गौतमले भन्दछन्, हे महर्षि, हैन, यी सारा पापीहरूलाई धुनेवाला यी गङ्गा प्रकट भएकी छन् भनेर गौतम ऋषिको यो दिव्य प्रसङ्ग हामीले श्रवण गर्यौं। अत्यन्तै धेरै राम्रा राम्रा प्रसङ्गहरू छन्। दुष्ट स्त्रीहरूको कारणले गर्दा आज गङ्गा आइपुग्नु, अरू केही पनि होइन। आफ्नै पत्नीको मोहमा परेर, दुष्ट स्त्रीको मोहमा परेर मलाई दुःख दिएका थिए यी सारा ऋषिहरूले, त्यो कारणले गङ्गा आउनु भनेको जे हुन्छ राम्रोकै लागि हुन्छ। आज मलाई तिनीहरूले दुःख नदिएका भए अनि उनीहरूले गणेशको स्तुति गरेर गाई नबनाएका भए गङ्गै आउनु हुने थिएन। यसैले मैले दुःख पाएँ भन्ने चिन्ता थियो, तर त्यो दुःख सुखमा परिणत भयो। आज गङ्गा आउनुभयो भनेर गौतम ऋषि खुसी भइरहनु भएको छ। सबैलाई नमस्कार गर्नुहुन्छ। ए ऋषि, उनीहरू बिचरा लाजले भुटुक्क भएका छन्, हाम्रा कारणले यसले दुःख पायो भनेर लजाएका छन्। उहाँ गएर नमस्कार गर्नुहुन्छ, हजुरको कारणले आज मैले गङ्गा ल्याउन सफल भएँ, हजुरहरू सबै धन्यका पात्र हुनुहुन्छ। म त को र, हजुरहरूले ल्याएको हो, हजुरले त्यति नगरेको भए, मलाई गाउँ निकाला नगरेको भए, अनि मलाई गोवधको चाहिँ अप्टिक नलगाएको भए आज ल्याउन सक्दिनँ थिएँ म भनेर उहाँहरूलाई नै श्रेय दिएर गौतम ऋषि तपस्याका लागि बस्नुभयो भन्ने कथा यो अध्यायबाट। जय शम्भो श्री हरि। है, यस्तै यस्तै कथा, दिव्य दिव्य कथा यो शिव पुराणमा छ। हामी सुनिरहेको छौँ, एउटा भजन नाच्छौँ, 6 महिना नाच्छौँ के अरे, अनि त्यो पछाडि फेरि अरू कथा त भन्नै बाँकी छ मेरी आमा, कति छ कति हेर्नु। यस्तै वैद्यनाथेश्वर ज्योतिर्लिङ्गको प्रादुर्भावको वर्णन पनि यहाँ अगाडि आउँछ। यस्तै गरी अन्य अन्य दारुका वनमा भएको हैन भगवान शम्भुको वर्णन अगाडि। जय शम्भो। यी बाह्रै ज्योतिर्लिङ्गको वर्णन पनि छ। पशुपतिनाथ भगवानको महिमा पनि यहाँ अगाडि गाइएको छ, मुक्तिनाथ भगवानको महिमा पनि रहेको छ। यो सबै कथा आज हामीले सुन्नै छ, तर नाचौँ के गर्दछौँ, नाच होइन माता, नाचौँ। ल एउटा भजन। ओम।
श्री राधे। शिवजी र पार्वती साथैमा डमरू र त्रिशूल छ हातैमा, नन्दी भृङ्गी गणहरू साथमा बसेका, भजन गाउँदै भक्तजन नाच्न थालेका। शिवजी र पार्वती साथैमा डमरू र त्रिशूल छ हातैमा, नन्दी भृङ्गी गणहरू साथमा बसेका, भजन गाउँदै भक्तजन नाच्न थालेका, साँच्चै भजन गाउँदै भक्तजन नाच्न थालेका। जय शम्भो।
छन् सिरैमा टलल बग्ने गर्छिन् गङ्गाजी सलल, नन्दी भृङ्गी गणहरू साथमा बसेका, भजन गाउँदै भक्तजन नाच्न थालेका। चन्द्रमा छन् सिरैमा टलल बग्ने गर्छिन् गङ्गाजी सलल, नन्दी भृङ्गी गणहरू साथमा बसेका, भजन गाउँदै भक्तजन नाच्न थालेका, हो साँच्चै भजन गाउँदै भक्तजन नाच्न थालेका। बेर्छन् शिव नागको माला लाउने गर्छन् बाघम्बरको छाला, नन्दी भृङ्गी गणहरू साथमा बसेका, भजन गाउँदै भक्तजन नाच्न थालेका। बेर्छन् शिव नागको माला लाउने गर्छन् बाघम्बरको छाला, नन्दी भृङ्गी गणहरू साथमा बसेका, भजन गाउँदै भक्तजन नाच्न थालेका, साँच्चै भजन गाउँदै भक्तजन नाच्न थालेका। जय भोले। शिवजीको नामैमा रमेर हर हर महादेव भनेर, नन्दी भृङ्गी गणहरू साथमा बसेका, भजन गाउँदै भक्तजन नाच्न थालेका। शिवजीको नामैमा रमेर हर हर महादेव भनेर, नन्दी भृङ्गी गणहरू साथमा बसेका, भजन गाउँदै भक्तजन नाच्न थालेका, साँच्चै भजन गाउँदै भक्तजन नाच्न थालेका, मेरा भजन गाउँदै भक्तजन नाच्न थालेका, शम्भु भजन गाउँदै भक्तजन नाच्न थालेका। शिवशङ्कर भगवानको।
श्री हरि श्री हरि। एकपल्ट मेरी आमा सबैले श्री हरि भनिदिउँ त कस्तो सुनिँदो रहेछ। ए हजुर बुवाले पनि भन्नु है श्री हरि। ल मुखै खोल्नु त श्री हरि। ल अब यस्ता प्रकारले अगाडि गएर वैद्यनाथेश्वर ज्योतिर्लिङ्गको वर्णन गर्नुहुन्छ। कस्तो रहन्छ त त्यो ज्योतिर्लिङ्गको महिमा भनेर अगाडि बताइएको छ। हेर्नु, एक समयको कुरो हो यो वैद्यनाथेश्वर ज्योतिर्लिङ्गको महिमा कस्तो रहन्छ, कहाँबाट यो ज्योतिर्लिङ्ग प्रकट भयो, कसरी प्रकट भयो भन्ने कथा यस अध्यायमा छ। अब एक समय एउटा अत्यन्तै प्रतापी ब्राह्मण थियो। यहाँ एउटा ब्राह्मण कस्तो थियो भन्नुहुन्छ भने अत्यन्तै शक्तिशाली थियो। अब त्यो ब्राह्मणका 10वटा टाउका थिए, 10 टाउका भएको त्यो शक्तिशाली ब्राह्मण एक दिन तपस्या गरेर शम्भुलाई प्रसन्न पार्छु भनेर गयो। त्यसको नाम थियो रावण। हेर्नु, अब यो भगवान शम्भुलाई प्रसन्न पार्छु भनेर तपस्या गर्न गयो रावण। रावण त सुन्नु भएको छ तपाईँहरू सबैले। रामचन्द्रले गएर पछि यसको वध गरिदिनु भयो, लङ्काको सुनको राज्य बनाएर बसेका थियो भन्ने कथा। अब यो रावण एक दिन भगवानलाई प्रसन्न पार्नका लागि भनेर तपस्या गर्न बस्यो। धेरै वर्षसम्म तपस्या गरो, भगवान शम्भु प्रसन्न हुने छाँटकाँट देखेन।
नहुने रहेछ, के चाहिँ गरौँ भनेर चिन्तित भयो। भरि खुट्टा टेकेर तपस्या गर्छ हुँदैन, हात टेकेर तपस्या गर्छ हुँदैन, केही नखाई तपस्या गर्छ हुँदैन, केही गर्दा नभएपछि यसले विचार गरो अब अन्तिम उपाय म आफै भगवानको तपस्यामा यसरी लाग्छु कि भगवान नाइ नहुने बनाउँछु भनेर उसले आफ्ना 10वटा टाउका जो थिए एउटा टाउको काट्यो, हवन गरिदियो। भगवानको नाममा टाउको काट्दै अग्निकुण्डमा हाल्दै गर्न लाग्यो। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा टाउका काटेर हवन गर्यो, शिव आउने कुरो छैन। अब बाँकी रहेको जुन दशौं टाउको थियो यो टाउकालाई पनि काटेर म यहीँ मेरो शरीर त्याग्छु, शिव नआउने रहेछन् मसँग प्रसन्न भएर भनेर चिन्तित भएको यो रावणले जसै त्यो दशौं टाउको काट्नको लागि भनेर ठिक्क परेको थियो, त्यति बेला भगवान शम्भु प्रकट हुनुभयो। भक्तवत्सल त्यस्ता भगवान शम्भु प्रकट भएर भन्नुहुन्छ, ए रावण सन्तुष्टोस्मि, म प्रसन्न छु, तिम्रो तपस्यादेखि म प्रसन्न छु, वरदान माग भनेर भन्नुभयो। प्रभु म हजुरसँग वरदान के वरदान माग्छु त भन्दाखेरि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने मलाई बल दिनुहोस्, साथमा मसँगै बसिदिनुहोस्, हजुर मबाट टाढा नहुनुहोस् भनेर यस्ता प्रकारले वरदान माग्छ। जय शम्भु, हजुर मसँगै बसिदिनुहोस् अनि लङ्कापुरीमा गएर मेरा साथमा बसिदिनुहोस्, म हजुरको शरणमा आएको छु भनेर रावणले भनेपछि भगवान शम्भु भन्नुहुन्छ, श्रूयतां राक्षस श्रेष्ठ वचो मे सारवत्तया नियतां स्वगृहे मेहि सद्भक्त्या लिङ्गमुत्तमम्। भगवानले के भन्नुभयो भन्दा एउटा लिङ्ग प्रदान गरी रावणलाई भन्नुभयो, लिङ्गको स्वरूपमा रावणलाई दिएर भन्नुभयो, हेर यो लिङ्ग लिएर जाऊ, लगेर तिमी राख भने, तिमीले जहाँ राख्छौ म त्यहीँ बस्नेछु भनेर भन्नुभयो। यो मेरो स्वरूपलाई बोकेर लिएर जाऊ, जहाँ राख्नेछौ त्यहीँ बस्छु भनेर भगवान शम्भुले भनिसकेपछि अगाडि भन्नुभयो, तर रावण एउटा तिमीले के विचार गर त भन्दा मलाई लगेर तिमीले जहाँ राख्छौ त्यहीँ बस्छु, उठेर हिँड्दिनँ, फेरि अर्को ठाउँमा सार्छु, यहाँ राखो आज, भोलि उता पो सार्नु पर्यो, पर्सि उता सार्नु पर्यो भनेर हुँदैन। पहिलोपल्ट जहाँ पृथ्वीमा तिमीले राख्छौ म त्यहीँ बस्छु भनेपछि लौ हुन्छ भनौ। रावण काँधमा हालेर भगवान शिवलाई बोकेर जाँदैछ मेरी आमा, है काँधमा बोक्या लिएर जाँदैछ। अब जाँदा जाँदै भगवानको माया भयो। भगवानको माया कस्तो भयो त भन्नुहुन्छ भनेदेखि यसलाई लघु शङ्का लाग्यो, होइन? लघु शङ्का भने 5 मिनट लाग्यो। अब जानु पर्यो, भगवान शिवलाई काँधमा हाली हाली जाने कुरो त भएन। अब के गरौँ? अब राख्यो कि वस्तु त्यहीँ भने उठाउन सक्दैनौ भनेको छ। अब लागिरहेछ मजाले, अब फेरि त्यो लागेपछि लागो लागो छोड्ने कुरो छैन। अब मजाले लाग्यो भनेर उसले त्यहाँ विचार गर्दा जङ्गलमा जाँदा जाँदै एउटा चाहिँ ग्वालालाई देखेछ, गाई पाल्नेलाई देखेछ। अनि उसले बोलाएर भने यता आयो, हजुर भनेको यो बोकिदेऊ नि एकछिन 5 मिनट बोकिदेऊ, म चाहिँ गएर सूची भएर आइहाल्छु, 5 मिनटको कुरो, त्यति पनि लाग्दैन, म चाहिँ गएर सूची भएर आउँछु भनेर भन्यो। त्यसो भनिसकेपछि हुन्छ भनेर उसले बोकिदियो है। अब सानो बोकिदियो। तर भगवान शिवको एकछिन भए आउँदैन, रावण एकछिन भए आउँदैन। हेर्नु उसको कति बेरदेखि रोक्या त टाइम लाग्यो। अब एकछिन भए आउँदैन, एकछिन आउँदैन गर्दा गर्दै भारी यति बडो यति बडो भगवानको लीलाले गर्दा अब उसले त समाउनै नसक्ने, बोक्नै नसक्ने भयो। ए यसले नदेखि बिसाइदिनु पर्यो एकछिन, के पो हुँदो रहेछ भनेर ठ्याक्क राखिदियो भुइँमा, होइन नदेखि अब आउने बेलामा बोकौँला हातमा भनेर उसले भनेको छ रावणले, भुइँमा चाहिँ नराख है अब, हुन्छ हुन्छ भनेर। अब उसको सामान है एकछिन भुइँमा राखिदिँदा के हुन्छ, उसलाई ऊ परबाट आउँदै गरेर देखिन्छ नि बोकौँला भनेर भन्। भरे अब जसै रावण उताबाट आउँछ, रावण आयो भनेर उचाल्न खोज्छ, हल्लिँदैन। शिव भसिहाल्नु भयो हेर्नु जरा गाडेर, हल्लिने कुरै छैन। अब उचाल्न खोज्यो हल्लिँदैन, फेरि तान्न खोज्यो हल्लिँदैन। त्यतिमा रावण आइपुग्यो, के भयो भनेको म त बोक्नै नसकेर भुइँमा छोडेको, तिम्रो शिव हल्लिनै छोडो भन्छ। यो त हल्लिनै छोडो भनेपछि राम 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 बर्बादै भएछ। अब त्यहीँ बस्यो रावण। अब ऊ त शक्तिशाली थियो, अत्यन्तै ठुलो। अब शक्तिशाली रावण उचाल्छ सक्दैन, तान्छ सक्दैन। अब उचाल्दा पनि उचालिँदैन, हल्लिँदा नि नहल्लिने भएर भगवान त त्यहीँ बसिहाल्नुभयो। अब तिनै भगवान रावणको तपस्याबाट प्रसन्न भएर आज लङ्का जान भनेर, लङ्का लिएर जान भनेर हिँडेको यो रावणले त्यहाँ भगवानको वैद्यनाथेश्वर स्वरूपका रूपमा भगवान स्वयं विराजमान हुनुभयो। बिचरा रावण पनि कुरकुरमा हात लाउँदै बर्बादै भयो। भगवानका लीला यस्तै रहेछ, लङ्कामा लान नपाउने भए भनेर भगवानलाई त्यहीँ छोडेर लङ्कातिर लाग्यो भन्ने कथा। यस्ता प्रकारले वैद्यनाथेश्वर भगवानको प्राकट्यको महिमा वर्णन गरिन्छ। जय शम्भु। अब यो रावण गयो, गएर अनि गइसकेपछि आफ्ना घरमा बस्यो, सारा ऋषिहरूलाई दुःख दिन लाग्यो, अनेक कुराहरू गर्न लाग्यो। अनि देवताहरू पनि भयभीत हुन लागे। देवताहरूले के गर्छन् त भन्नुहुन्छ भनेदेखि ब्रह्मासँग गए, के गरौँ भनेर नारदलाई बोलाउनु भयो। ब्रह्माले आफ्नो कान्छा छोरालाई, हे नारद, त्यो रावणले दुःख दियो भने त्यसलाई यसो सम्झाएर आऊ त अब भन्नु। अब सम्झाउन पठाउने त्यो पनि नारद। हेर्नु है, नारद सबैतिर पूजित थिए, देवताले पनि पूजा गर्ने, राक्षसले पनि, मानवले पनि, दानवले सबैले पूजा गर्ने। आज रावणले नारदलाई आउँदै गरेको देखेर उठेर उच्च आसनमा राख्यो। हे गुरुदेव, आज हजुर के कति कामले मेरा घरमा आउनुभयो मलाई भन्नुहोस् भनिसकेपछि अब त्यति बेला तिमीले त्यो तपस्या गरेर भगवान्लाई खुसी पार्यौ अरे, म त खुसी भएको छु। अनि के छ त तिम्रो तपस्या गरेर बल त पायौ, अनि बल तिम्रो बल बराबरको लडाइँ खेल्ने मान्छे भेटेको छौ भनेको छैन हजुर, मेरो त हात चिलाइरहेछ, कसलाई पिटौँ पिटौँ भइरहेको छु भन्छ रावण। नारद भन्नुभयो, ए तिमीलाई थाहै रहेछ, त्यो बल वहीँ लगेर फिर्ता देऊ हो भनेको। गएर चाहिँ भगवान शम्भुसँगै तिमीसँग बराबर बल भएको उहाँ नै हुन्छ, उहाँ आइ युद्ध गर्न जाऊ न त लगाइदियो। अब त्यसो भए ठिक छ भनेर रावण गयो कैलाशमा। अनि कैलाश पर्वतमा गएर त्यहाँका झाडी उखेल्न लाग्यो, बोट बिरुवाहरू उखेल्न लाग्यो, ढाङ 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 गर्छ। भगवान शम्भुले होइन के हो रावण भनेको, मलाई त बल धेर भयो भन्छ, मलाई त बल धेर भयो भनेको। ठिकै छ, तसँग लडाइँ खेल्ने पठाइदिउँला भनेर यतापट्टि रावणलाई सान्त्वना दिएर पठाइदिनु भयो। अब ऊ रावण विचार गर्न लाग्यो, मसँग लडाइँ खेल्ने को आउला, म जत्तिकै बलवान को आउला भनेर विचार गरिरहेछ। पछि भगवान रामचन्द्र जानुहुन्छ, अस्ति पनि सुनेको थियौँ हामीले यो कथा। यसलाई यति भनिराखेर भगवान रामचन्द्रले गएर त्यसको चिलाको हात कन्याइदिनुहुन्छ भन्ने प्रसङ्ग यहाँ अगाडि आउँछ। श्री हरे रावणोयं दुरात्मा हि देवद्रोही खल क्रोधे शिवात् वरं च सम्प्राप्य दुःखं दास्यति नोति सः। हेर्नु, रावण कस्तो त भन्नुहुन्छ भने दुरात्मा, अनि यस्तै गरी देवद्रोही, देवताहरूसँग द्रोह गर्नेवाला, अत्यन्तै क्रोधी छ। भगवान शिवको वरदानलाई प्राप्त गरेर खला मूर्ख भएको छ। यो यस्तो मूर्खलाई भगवान रामचन्द्रले उद्धार गर्नुभएको प्रसङ्ग। यस्तै रावणको उद्धार गरिसकेपछि अनि वैद्यनाथेश्वर नामले तीन लोकमै प्रसिद्धि प्राप्त भयो भगवानको, भगवान शम्भुको भन्ने कथा यो अध्यायमा थियो। यो अध्यायलाई मैले विश्राम गरेँ। अगाडिको अध्यायमा गएर 29औं अध्यायमा अत्यन्तै सुन्दर प्रसङ्ग रहेको छ। दारुका वनमा राक्षसहरूको उपद्रवको कथा छ। दारुका वनमा भगवानको त्यो दिव्य प्रसङ्ग रहन्छ। जय शम्भो। हेर्नु, अर्को ज्योतिर्लिङ्गको महिमा छ, कथा अत्यन्तै दिव्य। अर्को ज्योतिर्लिङ्ग कस्तो भन्नुहुन्छ भने एउटा दारुका नाम गरेकी एउटी राक्षसी थिए, एउटी राक्षसी थिए दारुका। यसले पार्वतीको तपस्या गरिछ। माता पार्वती खुसी भएर सबै शिवको मात्रै तपस्या गर्ने हो, मेरा पनि गर्दा रहन् भनेर भक्कै वरदान दिइहाल्नु। कति दिन भयो दिनु, जाऊ तिमीलाई चाहिँ मेरो आशीर्वाद छ, सदा सर्वदा आशीर्वाद रहनेछ भनेर वरदान दिनुभयो। अब उनले चाहिँ के गरी भन्नुहुन्छ भनेदेखि अब गएर एउटा पश्चिम सागरको किनारमा जुन वन थियो त्यो वनमा 16 योजन फैलिएको ठुलो जङ्गल थियो। त्यही जङ्गलमा बसेर उसले चाहिँ अब आफ्नो राक्षसी श्री फैलाउन लागे। छोराछोरी नाति नातिना छन् है, छोराछोरीसँग बसेका छन्, नाति नातिनासँग। अब राक्षस कुरो त त्यही हो हजुर, लडाइँ खेल्ने, हात चिलाउँछ, डाङ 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 गर्ने, ऋषिलाई मार्ने, खाने के भन्दा ऋषि मार्यो त्यसै खायो, मान्छे मार्यो खायो गर्न लाग्यो। अब यो देखेर देवताहरू दुखित भए।
अनि यस्ता प्रकारले सबै त्यहाँ वनमा भएका सारा ऋषिहरू जति पनि गाउँका मान्छे थिए यिनीहरू दुखी भएर त्यही वनमा एकजना और्व नाम गरेका ऋषि तपस्या गर्नुहुन्छ, उहाँका शरणमा गएछन्। लौ और्व ऋषि, हजुरले रक्षा गर्नु पर्यो, हजुर त शक्तिशाली हुनुहुन्छ, भगवानको जस्तो त्रिनेत्रबाट अग्नि निक्लिए जस्तो हजुरले पनि एकपल्ट त्यो राक्षसीलाई हेरिदिनु मात्रै भयो भने त्यो नष्ट हुन्छ, खरानी हुन्छ, हजुरले केही गर्नु पर्यो भनेर ऋषिलाई भनिसकेपछि ऋषिले भन्नुभयो, पृथिव्यां यदि रक्षांसि हिंस्युर्वै प्राणिनस्तदा अयं प्राणैर्विमुच्येयुः राक्षसा बलवत्तरा। ल त्यसो भएदेखि म तिम्रो रक्षा गर्छु भनेर और्व ऋषिले के गर्नुभयो त भन्दा, अब आजदेखि उपरान्त यदि राक्षसहरूले मान्छेलाई मारे भने सबै राक्षसको समूल विनाश हुनेछ भनेर श्राप दिनुभयो। यी और्व ऋषिले यी राक्षसले अब आजदेखि उपरान्त कसैलाई मारे भने यिनीहरूको विनाश हुनेछ भनेर श्राप दिनुभयो। यो कुरो राक्षसहरूले पनि थाहा पाए। अब के गरौँ त? किम कर्तव्यम को गन्तव्यम सङ्कटम समुपागता युध्यते म्रियते चैव युध्यते न विहन्यते। अब हामी के गरौँ? राक्षस चिन्तित भए। अब युद्ध गर्न जाउँ भने पनि हामी मर्छौँ, युद्ध नगरे पनि मर्छौँ, खान नपाएर पनि मर्छौँ। युद्ध गर्न गयौँ भने मार्नै पर्छ, मार्यो भने हामी मरिहाल्छौँ, श्राप परिहाल्छ। अर्कालाई मार्यो कि मरो, होइन, अर्कालाई नमारी खान पनि पाइँदैन। अब मारो कि मरो सकिएको, अब फलफुल खाएर बाँच्ने दिन आएन राक्षसको, व्रत लिनुपर्ने भयो, फलफुल मात्रै खानुपर्ने भयो, के गरौँ भनेर राक्षस चिन्तित भए। अब यी सारा राक्षसहरू भेला भए। भेला भएर तिनी उसलाई चाहिँ के भन्छ, ती दारुका नाम गरेकी राक्षसीलाई, उनीहरूकी अब समयकी रानी, उसलाई बोलाएर भने यस्तो यस्तो श्राप मिल्यो, अब हामी के गरौँ, कसैलाई मार्न पनि सकिँदैन, नमारी हाम्रो प्राण पनि बस्दैन, कुनै जीव हिंसै नगर भनेर ऋषिले श्राप दिएका छन्। अब यदि हिंसा गर्यो भने हाम्रो समूल विनाश हुन्छ, के गरौँ भनेर सल्लाह गरे। अब के चाहिँ गर्नु त, केही उपाय छैन, म देवीको ध्यान गर्छु भनेर यसले मया याराधिता पूर्वं भवपत्नीं वरं ददौ वनं गच्छ निजं सार्धं यत्र गन्तुं त्वमिच्छसि। मैले पहिलेको समयमा पार्वतीको तपस्या गरेकाले उहाँले मलाई यो वनमा पठाउनु भएको थियो, यसैले यो वन छोडेर हामी कहीँ जानु हुँदैन। अब हामी के गरौँ त भन्दाखेरि यही वनमा बसौँ भनेपछि देवताहरूले थाहा पाए। अब चाहिँ यिनीहरूलाई श्राप मिलेको छ भने यसो लडाइँ खेल्न आए, नभएदेखि त मारिहाल्थे, श्राप मिलेपछि त यिनीहरूसँग लडाइँ खेल्न सकिन्छ भनेर देवताहरू आए। अब देवताहरू आएर लडाइँ खेल्न भनेर लागे। हेर अब लडाइँ खेले के गरौँ, भाग्नु सिवाय अरू केही छैन। अब यो राक्षसी माता पार्वतीको ध्यान गर्न लागि, लौ हजुर अब के गरौँ भन्दा माताले भन्नुभयो जाऊ समुद्रमा गएर बस, लुकेर बस भन्नुभयो। लौ हुन्छ भनेर। अब किनभने ऋषिको श्रापलाई कसैले पनि कटाउन सक्दैन, चाहे त्यो भगवान होस् चाहे कोही होस्, सकिँदैन भनेर अब गए सारा राक्षसहरू समुद्रको बिचमा गएर लुक्न लागे। अनि त्यही समुद्रभित्र पसेका छन्, समुद्रमा नै आफ्नो स्थान बनाएका छन्। अब समुद्रमा लुकेर त्यही राज्य बनाएर बस्न लागे। यसरी समय बढ्दै बढ्दै गयो। पृथ्वीमा यिनीहरू भ्रमण गर्न आउँदैनथे, समुद्रमै बस्थे। समुद्रमा बसेर यिनीहरू ध्यान गरिरहेका थिए। यी राक्षसीले देवीको ध्यान गरिरहन्थिन्, बार बार देवीको ध्यान गर्थिन्। एक समयको कुरो हो मेरी आमा। अब यिनीहरू के गर्थे त भन्नुहुन्छ, मान्छे त खान भएन, मार्नु त भएन। अब त्यो समुद्रमा नाउद्वारा जो हिँडेका हुन्थे यिनीहरूलाई चाहिँ समातेर लगेर कारागारमा थुनिदिन्थे। दुःख दिनु त भयो नि त, मार्न पो भएन, दुःख दिनु त भयो। अब किनभने स्वभावैले राक्षस, जो राक्षस स्वभावको छ त्यसले त जे भए पनि आफ्नो खुसीको लागि अर्कालाई दुःख दिन्छ, आफ्नो खुसीको लागि आत्मसन्तुष्टिको लागि अर्कालाई दुःख दिन्छ। यिनीहरू ती सारा गाउँका मान्छेहरूलाई समाउँदै कारागारमा थुन्दै भोकै प्यासै छोड्दै यस्ता प्रकारले समय बित्दै थियो। एक दिन एउटा ठुलो नाउ त्यही समुद्रको माध्यमद्वारा आउँदै थियो। आएको देखेर सयौं यात्रीहरूलाई देखेर अब यी राक्षसहरूले बलपूर्वक त्यो नाउलाई कब्जा गरे। कब्जा गरेर नाउसहित लगेर उनीहरूको आफ्नो कारागारमा थुनिदिए, बिचैमा रोकिदिए। अब बिचरा यी सारा प्राणीहरू रुन कराउन लागे, हैन, राक्षसले समातो भनेर सबै आत्तिए। त्यसै बिचमा एउटा वैश्य थियो, हैन, वैश्य भनेको व्यापारी थियो एउटा। त्यो व्यापारी कस्तो भन्नुहुन्छ भने शिवको परम भक्त। जय शम्भो। हेर्नु, यो व्यापारी शिवको परम भक्त थियो। यो दिनै दिनै बिहान बिहान शिवको पूजा गर्थ्यो, शिवको आराधना गर्ने गर्दथ्यो। त्यहाँ बस्दा पनि उसको कारागारमा पनि शिव शिव शिव, ओम नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय जपिरहेछ।
यसरी नमः शिवाय नमः शिवाय जपेको सुनेर अब त्यति बेला के भयो भन्नुहुन्छ भनेदेखि त्यो दारुक नाम गरेको एउटा राक्षस आएर सोध्यो, होइन कसको ध्यान गर्दैछस्, के भन्दैछस् भनेको। अब ऊ डराए, के भनौँ भगवान शिवको भनेर मार्छ भनेर। अब किम ध्यायसि हे वैश्यत्वं सत्यं वद ममाग्रत एवं सति न मृत्युस्ते मम वाक्यं च नान्यथा। सत्यं वद, तिमी कसको ध्यान गर्दैछौ, यदि तिमीले भनेनौ भने तिमीलाई मारिदिन्छु, यसैले भन भनिसकेपछि वैश्यले भन्नुहुन्छ मैले त भगवान शम्भुको ध्यान गरिरहेको छु भनेपछि राम राम शिवको ध्यान गर्दै तँलाई मार्छु भनेर तरबार लिएर मार्न भनेर दौडिएर आयो। जसै त्यो वैश्यमाथि तरबार लिएर मार्न भनेर दौडिएर आयो, त्यति बेला आँखा चिम्लिएर एकान्तमा रहेर अब तिनले चाहिँ आँखा बन्द गरे। अब तरबारले टाउको छिन्नै आँटिहालेको छ। अनि शिव शिव भनेर एकाग्र स्वरूपमा सारा संसारको दुःख माया ममतालाई भुलाएर भगवान शिवको स्तुति गरेका थिए। त्यति नै बेला पाही शङ्कर देवेश पाही शम्भो विशिवेति च दुष्टा दस्मा त्रिलोकेश खलहं भक्तवत्सल, हे भक्तवत्सल पाही रक्षा गर्नुहोस्, हे शम्भो रक्षा गर्नुहोस् भनेर यस्ता प्रकारले यी वैश्यले के गरे भन्नुहुन्छ भने भगवान शङ्करको स्तुति गरे। त्यति बेला भगवान शङ्कर प्रसन्न भएर आउनुभयो। आज म यी राक्षसहरूलाई छोड्नेवाला होइन, सबैलाई मार्छु भनेर ठिक्क पर्नु भएको माता पार्वती आउनुहुन्छ। कहाँ मार्नलाई मेरो भक्त यिनीहरू भन्नुहुन्छ। ए तपाईँ आफ्ना भक्तको चाहिँ रक्षा गर्ने, मेरा भक्तलाई चाहिँ मार्ने भन्नुहुन्छ पार्वती माता। अब बर्बाद, बुढाबुढीकै लडाइँ पर्ने भयो के गर्ने है? राक्षस मारो भने बुढी रिसाउने, पार्वती माता रिसाउने। अनि भगवान्ले भन्नुभयो के गरौँ त भन्दाखेरि भगवान शङ्कर भन्नुहुन्छ इत्येवं वचनं श्रुत्वा इति प्रविशि वै तं वै शृणु चेत् शृणु मद्वचं प्रिये स्थास्याम्यस्मिन् वने प्रीत्या भक्तानां पालनाय च। उसो भए अब मार्न पाउनु अब भनिसकेपछि के गरौँ त? रक्षा त गर्नु पर्यो मेरो भक्तको। अब भक्तको रक्षा गर्नको लागि यही जङ्गलमा बस्छु भन्नुभयो भगवान शिवले। मार्न दिन्नौ भने अब म कैलाश छोडिदिन्छु, तिमी महा बस्दिनौ, अब तिमी एक्लै बस तिम्रो कैलाशमा। मेरो भक्तको रक्षाका लागि यसले मार्न आउँदा भक्तको सुरक्षा त गर्नु पाएँ नि त मैले, होइन? उसले मार्न आउँदा उसलाई नमारे पनि उसको सुरक्षाका लागि म यही दारुका वनमा बस्छु भनेर भनिसकेपछि माता पार्वतीले भन्नु हजुर बस्नुहुन्छ, म पनि यतै बस्छु। अब भन्नु पार्वती माता पनि बस्नु। यसरी त्यो दारुका वनमा भगवान शम्भु आएर बस्नु भएको कथा यस अध्यायमा। जय शम्भु श्री कृष्णचन्द्र भगवानको। अब सारा ऋषि महर्षिहरूले भगवान शम्भुको स्तुति गरे, सारा देवताहरूले स्तुति गरे, अनि सबै देवताहरूको स्तुति प्राप्त गरेर भगवान पनि प्रसन्न भएर सारा देवताहरूलाई आशीर्वाद वरद हस्त प्रदान गरी दारुका वनमा निवास गर्नुभयो भन्ने कथा यो अध्यायबाट। अब अगाडि गएर रामेश्वर नाम गरेको ज्योतिर्लिङ्ग कसरी प्रकट भयो यो पनि हामीलाई सुनाइदिनुहोस् भनेर सारा ऋषि महर्षिहरूले सोधिसकेपछि रामेश्वर ज्योतिर्लिङ्गको महिमा यो अगाडिको 31 अध्यायबाट। श्री हरे नाच नाच नाच, कथा पनि सुन्नु होइन। अब कथै मात्रै सुन्दा अल्छी लाग्दा घरिघरि नाचौँ, घरिघरि कथा सुनौँ गरौँ। अनि त्यहाँबाट कथा त छँदैछन्, कति छन् कति हेर्नु। अब 30 दिन यहाँ हाम्रो गुरु भन्दैन कस्तो उल्का, अब 30 दिन पुरा भन्न पाउँदा पनि भनिन सकिने भयो भन्ने हुन्थ्यो होइन। त्यस्तै भइरहेछ हेर्नु, कथा त कति बाँकी छ हेर्नु, भगवान्का कथा अझै धेरै दिन बाँकी छ। यसैले हामी कथा सुन्दै नाच्दै गरौँ। एउटा भजनमा नृत्य गरेर रामेश्वर ज्योतिर्लिङ्गको महिमा श्रवण गर्नेछौँ। श्री हरि।
श्री राधे। बोलो भक्तवत्सल भगवान।